नमस्ते, घरको किचनमा तपाईहरुलाई स्वागत छ। आजको परिकार छ अन्डा करी। अन्डा करी बनाउन एकदमै सजिलो र खाँदा स्वादिष्ट हुन्छ। यसलाई बनाउन चाहिने सामग्रीहरूमा मैले तयार गरेकी छु उमालेर बोक्रा निकालेको ५ वटा अन्डा, तेल, कुटेको अदुवा लसुन र हरियो खुर्सानी, २ वटा काटेको प्याज, ३ वटा काटेको टमाटर, जिराको धुलो, नुन, जिराको दाना र तेजपत्ता, बेसार, गरम मसला र काटेको हरियो धनियाँ। अघि काटेको टमाटरको टुक्रालाई म मिक्सरमा पिस्छु। यहाँ मैले मिक्सरको प्रयोग गरेकी छु। मिक्सर प्रयोग नगर्ने हो भने यसलाई सानो सानो टुक्रामा काटे हुन्छ। त्यसैगरी प्याजलाई पनि म पिस्छु। टमाटर र प्याजको पेस्ट तयार भयो। अब म अघि उसिनेर बोक्रा छोडाएको अन्डालाई यसरी काँटाले प्वाल पार्छु। यसरी प्वाल पारेको अन्डामा रस भित्रसम्म जान्छ। अब म ग्यास बालेर प्यान बसाल्छु। प्यान तातिसकेपछि १ चम्चा तेल राखेर उसिनेको अन्डालाई हल्का फ्राई गर्छु। अन्डा यसरी अलिअलि डामिसकेपछि म यसलाई छुट्टै बलमा निकाल्छु। अब यही तातिरहेकै प्यानमा म ३ चम्चा तेल राखेर फेरि तताउँछु। तेल तातिसकेको छ। अब म यसमा आधी चम्चा जिरा फुराउँछु र दुईटा तेजपात पनि राख्छु। जिरा र तेजपात फुरिसकेपछि अब म यसमा कुटेको अदुवा लसुन र हरियो खुर्सानी राखेर सुनौलो रङको नहुँदासम्म भुट्छु। अदुवा लसुन पनि सुनौलो रङको भइसकेको छ। अब म यसमा प्याजको पेस्ट राख्छु र भुट्छु। यसरी प्याज भुट्दा झन्डै झन्डै 5 मिनट जति भुट्नुपर्छ। यसरी प्याजलाई भुट्दा यसको पानी सुकेर तेल देखिनुपर्छ। प्याज भुटेर तयार भइसकेको छ। अब म यसमा 1 चम्चा बेसार, 1.5 चम्चा जिराको धुलो राखेर यसलाई 1 मिनट जति भुट्छु। यसरी बेसार र जिराको धुलो राम्रोसँग मिसिसकेपछि यसमा टमाटरको पेस्ट राख्छु र चलाउँछु। टमाटरलाई पनि प्याजको जस्तै पानी सुकेर तेल ननिस्कँदासम्म भुट्नुपर्छ।
टमाटर पनि पाकिसकेको छ। अब म यसमा 1 ग्लास पानी राख्छु र 1 गिलास पानीलाई ठिक्क हुने गरी नुन राख्छु र यसलाई उम्लिन दिन्छु। रस यसरी उम्लिसकेपछि आधी चम्चा गरम मसला राखेर म यसलाई चलाउँछु। रस राम्रोसँग पाकिसकेपछि अब म फ्राई गरेर राखेको अन्डालाई यसरी राख्छु। राखेर राम्रोसँग चलाइसकेपछि म यसलाई छोपिदिन्छु। यसरी 3-4 मिनट छोपेर पकाइसकेपछि अब म यसमा धनियाँ राख्छु, एकछिन चलाउँछु र छुट्टै बलमा निकाल्छु। अन्डा करी तयार भयो। आजको हाम्रो परिकार कस्तो लाग्यो? यदि हाम्रो प्रस्तुति मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। नमस्कार।